Hello guys, welcome to my channel. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ म छु चन्द्रगिरीतिर। यस्तो रमणीय दृश्य यहाँबाट यत्तिकै देखिन्छ। यस्तो छ यहाँको मौसम चाहिँ, जे होस् यताको मौसम चिलै छ। अनि तपाईहरुलाई तिहार कस्तो लाग्दछ? मलाई चाहिँ तिहार खासै लाग्दो छैन, त्यही पनि अब लाग्छ होला बिस्तारै, अझ 2-3 दिन 3-4 दिन बाँकी छ क्यारे। अनि अहिले चाहिँ म मेरो साथीहरूलाई भेट्नु जान थालेको। अब कति 3-4 वर्ष भएको थियो होला एउटा साथीलाई चाहिँ नभेटेको। अर्को एउटा सुजन चाहिँ अब सँगसँगै हामी अब जता पनि सँगै हुन्छ उसित चाहिँ। अर्को एउटा भाइ छ रन्जित भन्ने, अनि उसलाई भेट्नु चाहिँ अब जानुपर्ने भयो कोटेश्वरतिर। म अघि यसो फेसबुक चलाएर बसिरहेको एक्कासी मेसेज आइदिएर आज भेटौँ भनेर। ल नि त ल, अब खासै काम त्यस्तो साह्रो छैन, ल भेटौँ त भनेको। अनि धेरै पछि जे होस् उसलाई आज भेटिने भइयो। उसको ट्रेनिङ सेन्टर छ अरे उता कोटेश्वरतिर, लाउरे भर्ती गर्नको लागि ट्रेनिङ सेन्टर खोलेको छ उसले। अनि जे होस् त्यहाँ गएर आज यसो भिजिट पनि गर्नु पऱ्यो, साथीहरूलाई भेट्नु पनि पऱ्यो। धेरै पछि कहिलेकाहीँ जे होस् मौका मिले बेला भेट्नुपर्छ। अब उसलाई भेट्नु म जान्छु यहाँबाट सर उता सुन्धारातिर जान्छु। सुन्धारा त्यो हाम्रो सुजनलाई लिएर अनि पर कोटेश्वरतिर उसलाई भेट्नु जान्छु। अब चलिदिनुपर्छ बिस्तारै। गाडीमा जाने हो, टाइम त एकछिन लाग्छ होला, 1 घन्टाभन्दा बढी लाग्छ होला। त्यही पनि अब हिँड्नु पऱ्यो नि त बेलैमा। म चाहिँ लागेँ अब सुरु सुरु एक्लै हिँड्दै अब उता तल पुगेर अब गाडी चढ्नुपर्छ। गाडी चढेर जान्छु अनि बिस्तारै बिस्तारै चिलमा। अहिले चाहिँ म ठ्याक्कै सुन्दर आर्नेसीमा झरेको छु। मलाई कुरेर केटो बसिरहेको छ, म त्यहाँ मलाई देखाएको छैन, अझै देखाएको छैन मलाई। हेर्नुहोस् कति भयो त आयो,
आधी घन्टा जति भइसक्यो मलाई आउँदै आइन छैन।
भइसक्यो। ए जाम छ नि त, जाम टन्ने।
कहाँ झरे त? तलै झर्छ क्या?
म त यहीँ झरेको, भर्खरै झरेको, भर्खर आएको नि। धरेर यो धरेर अब चढेको छ नि, धरेर चढ्नु पर्ने, एक दिन आउनुपर्छ चढ्नलाई। यो बनिसकेपछि आएकै छैन चढ्नलाई। जमिन केटा कता बस्छ फेरि उता गाडी?
अहिले अगाडिबाट जाने त नि, यताबाट जाने हो।
कुन दिनमा नि प्याक, रातमा नि प्याक, के यस्तो प्याक प्याक।
प्याकै प्याक।
डेभलपमेन्ट पार्क
डन्डी खै त त्यसको स्टिक
डन्डी भाँच्छ नि त अस्ति नै, क्रिक टुमा भाँच्यो।
अब किन्न पर्ने भयो। यो होइन सजिलो हुन्छ क्या त्यहाँ
किन्नु पर्ने सजिलो हुन्छ अब किन्ने हो तिहारपछि। ल अहिले चाहिँ हामी ठ्याक्कै यता कोटेश्वरतिर आइपुग्यौँ, कोटेश्वर चोकमा छौँ।
कोटेश्वर
मजाको यहाँनिर च्याट्ट यो रुख उस भइरहेको छ क्या, दामी शीतल दिइरहेको छ यसले। यस बस्न चाहिँ मजा आउने रहेछ यसमा चाहिँ। यहाँ मुनि बस्न मजा आइरहेछ। त्यो साथीलाई अब भर्खरै फोन गरेको, ल म आइहाल्छु भन्दै थियो, अब आउँछ होला। दाजुभाइ चाहिँ यसो च्याट्ट बसिरहेको केटालाई कुरेर।
बाइकमा आएको।
ल केटालाई फाइनली भेटियो है ल साथीहरूलाई। हेलो हेलो, यता यता यता।
फाइनली हामीले चाहिँ भेटेको छौँ होइन।
फाइनल्ली तेरोलाई कति वर्षपछि भेट्यो? के चाली चाली बवाल छ?
हेलो एकदमै।
कता हिँडेको तिमी? कता हिँडेर झोला सोला बोकेर हिँडिरहेको छ नि?
म त त्यहाँ अफिसबाट निस्केको थिएँ।
कता हिँडेर हामी?
अब बस्नु नि त्यहाँ कता हुन्छ, चिया कफीमा गफ गर्नु के छ र अब हाम्रो बल्ल बल्ल भेट भएको। कति वर्षपछि भेट भयो हाम्रो?
खै
मेरो त भयो होला 7-8 वर्ष जति।
अनि 7-8 वर्षपछि भेट। अनि के कता बस्नु?
जता बसेर बस्नु
यो त यहीँ बस्ने हो?
यहाँ बस्नु।
छिरो नि त, छिरो नि त।
ल अब चिया कफी खानु पऱ्यो नि त, अब भात त भर्खरै खाएको। तिमी आइबस्छ क्या यतातिर?
तलतिर भने यतै बस्छु।
त्यो सुन
त्यहीँ बस्नु नि।
ल ल अहिले चाहिँ ठ्याक्कै हाम्रो भेटघाट कार्यक्रम सकियो। अन्त साथी थियो त्यसलाई भेटियो। हामी दुईजना चाहिँ अब घुम्नु जानुलाई यतातिर बसन्तपुरतिर, यहाँबाट सट्ट गाडी चढेर बसन्तपुरतिर गएर यसो घुम्नु पऱ्यो एकछिन, फेरि जानुपर्छ रुमतिर। ल डिस्कनेक्ट हुँदैछ, ठिकै छ। हामी अहिले ठ्याक्कै आइपुग्यौँ असनतिर, इन्द्रचोक अलिकति अगाडि यसलाई असन भन्छ। अरू ठाउँमा हेर्दाखेरि तिहार लाखाने जस्तो छ, यो ठाउँमा चाहिँ जतिखेर पनि भिडै भिड हुन्छ हो। तिहार यो ठाउँमा चाहिँ दह्रो लागिसक्यो फेरि सबै। कतिखेर त भिड हेरौँ न यहाँ मान्छेहरू, जे पनि पाउँछ है फेरि यहाँ त, जे पनि पाउँछ केटा, के किन्ने सबै पाउँछ त। पर्यटक पनि है, नेपाली पनि है, सबै यतै यतै। अब हामी लस्सी जाने लस्सी त, त्यहाँको लस्सी त साह्रै मिठो पो हुन्छ त हौ।
अब लस्सी खाने गएर टेस्ट गर्ने लस्सी
टेस्ट पनि तर 2 गिलास छ नि यहाँ, बबाल छ बबाल त्यहाँको लस्सी।
घाममा
पिप पिप। यो जाउँ जाउँ। ल लस्सी नि खायो मिठो गरेर। मलाई त पहिलेदेखि नै मिठो लाग्छ, तैँले खाएको छैनस् पहिला?
किन खानु नि लस्सी
होइन यहाँ आएर चाहिँ नि,
यहाँ त खाएको थिएन, जे भने यहाँ नि खाना पाइयो।
यहाँको र बाहिर बाहिरको अब होटल रेस्टुरेन्टको र यहाँको अलिकति फरक हुन्छ नि त होइन?
तर यहाँ एकदम बबाल लाग्यो। यहाँको चाहिँ
त्यही हो त, त्यस्तो
इन्द्रचोकको लस्सी चाहिँ एकदम बबाल छ।
बवाल छ क्या यता। के अरे होटल रेस्टुरेन्टहरूतिर पाउनेभन्दा अलिकति अथेन्टिक खालको पाइन्छ यता चाहिँ। त्यही भएर मलाई एकदम खानु मन लाग्छ यार।
अलि एक्स्ट्रा टेस्ट, एकदम एक्स्ट्रा फ्लेभर त होइन।
काजु बदाम किसमिस एभ्रिथिङ इन्क्लुड भएको हुन्छ होइन? यसोमा छ त मजा। हजुर यहाँ यस्तो बनाएको छ बालेनले, यसो हेर्दै हिँड्नु पऱ्यो नि अब यहाँ। गाडी चाहिँ यता नभए हुन्थ्यो क्या, यस्तो यस्तो ठुलो ठुलो गाडी चाहिँ यहाँ नभइदिएको भए चाहिँ मजा हुन्थ्यो कि हिँड्नलाई। यहाँ मजाले सर्र हेर्दै हिँड्दै, ठुलो गाडीहरूले अलिकति ल्याङ गऱ्यो ल्याङ। आइपुग्यो बसन्तपुर। यहाँनिर छ फेरि खैरे खैरेहरू छ यता सबै नेपाली मान्छेहरू। जे होस् घुम्नलाई ठाउँ मजा आएको छ क्या यहाँ चाहिँ। चट्ट आउने बस्ने, फ्री वाइफाई पनि छ भनेर सुनेको थिएँ यतातिर मैले यार।
कहाँ खै सार्वजनिक शौचालय सार्वजनिक स्थलमा चाहिँ फ्री गर्ने चाहिँ भन्ने उसो गरी यार।
यतातिर वाइफाई है होला कि अब यहाँ त
अहिलेको नयाँ सञ्चार मन्त्रीले अन्त उस गरेको छ त, सार्वजनिक स्थलमा चाहिँ फ्री वाइफाई गर्ने भनेर चाहिँ।
ए कुरा गरिहाल्छ भने छैन, मलाई त थाहै छैन। यो यहाँ चाहिँ छ भन्ने सुनेको थिएँ मैले, मलाई त चलाएको छैन।
अपना यहाँको माटी लाग्छ, अपना यहाँको ये माटी नयाँ मन्दिर बना दे।
कालिका मन्दिर त्यही हो क्या? के मन्दिर? भद्रकाली मन्दिर हो अरे। घाममा टिलिक्क टल्किँदैन त म र। अब चाहिँ हाम्रो फेरि फोटो खिच्ने कार्यक्रम हुन्छ। ओ यो मन्दिरहरू कति वर्ष पुरानो होला है? यसो
धेरै वर्ष पुरानो हो नि यो त, पुरा धेरै वर्ष पुरानोको मन्दिरहरू हो नि यो भवनहरू नै।
धेरै वर्ष पुरानो भन्थ्यो यो मन्दिरहरू चाहिँ 300 वर्ष है के भन्ने सुनेको थिएँ, 17 सेन्चुरीको भनेर जस्तो लागेको थियो, खै राम्रो थाहा छैन हामीलाई। तर पहिलाको मान्छेले बनाउनु चाहिँ बनाउने क्या खतरा खतरा है, आमामा कसरी सिक्यो होला बुढाहरूले।
अब यसको कलात्मक डिजाइनहरू हेर्नु यहाँ कति बवाल बवाल छ डिजाइनहरू देखाइदिएर।
ऊ त्यस्तो सब डिजाइन, काठको डिजाइनहरू सबै। अनि यो इँटा होला, हस्तकला, हातको कला गाइस, हातको कला, हस्तकला।
हस्तकला डिजाइन,
अरू अरू पनि अब हस्तकला, चित्रकला, मूर्तिकला, अरू के के कला छ कला छन् यहाँनिर। यस्ता यस्ता मन्दिर छन्। ल हेर्नु न, कम दामी छ त यो मन्दिर। मूर्ति बाघ हो कि सिंह हो? सिंह। नाम the lion, White House. त्यसको नाम चाहिँ के हो खासमा?
खै व्हाइट हाउस राखिदिउँ न, व्हाइट हाउस।
White House. अब नाम चाहिँ के हो थाहा छैन, तर मैले अस्ति नै एउटा भिडियोमा नि व्हाइट हाउस भन्दै थिएँ, यसो हेर्दा सेतो देखिन्थ्यो नि। अब खै अब के हो के हो यो? अब यो मान्छे घुम्दै टन्ने हुने कि यहाँ है। कस्तो राम्रो मन्दिर हो, के अरे मन्दिर चाहिँ हेर्नु त्यो सानो, त्यो जाने र
यता निस्किन् त।
निस्किने बाटो यो हो। हुन त त्यहाँबाट निस्क्यो, तर अलिकति भित्र पर्नुपर्छ त्यहाँबाट चाहिँ।
ल ल ल ठिक छ।
हामी निस्किने चाहिँ अब यताबाट निस्किनुपर्छ। ल कति हो त मान्छे? आज के भएर बुधबार होइन त? बुधबार ठिकै छ। अस्ति कुन बेला म आउँदाखेरि अलि बिहानै भएर होला, त्यहाँ खासै मान्छे थिएन त्यो बेला चाहिँ। अहिले चाहिँ हल्का टाइम पनि भयो, कति 4 बजी 3 बज्नु थाल्यो त, मान्छे त टन्नै छ।
आज पैसा हाल्यो
यहाँभित्र चाहिँ कुमारी बस्छ, कुमारी यता माथि कुमारी घर। ए यहाँभित्र छिरेपछि बन्द छ क्या अहिले त, बन्द रहेछ।
बन्द छ त।
खै कहिले कहिले ल्याउँछ कार्यालय उता झ्यालहरूमा ल्याउँछ, हेर्नुपर्छ। त्यो त मेरो उता के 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 मूर्ति के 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 भन्छ त्यहाँनिर। अब त
ए नेपाली केटीहरू सबै पुड्की पुड्की मात्रै देख्छु त म त,
पुड्की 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 हुन्छ। अब के अन्त यस्तै छ हावापानी माटो, अब जिनिसै उस्तै हुन्छ त। त्यही भएर हो क्या।
पुड्की पुड्की मात्रै देख्छु म त।
केटाहरू पनि पुड्के पुड्के हुन्छ नि अब बाहिरको तुलनामा मलाई हामीलाई सानो जस्तो लाग्छ, यहाँ हेऱ्यो अब ठिकठाक राम्रै लाग्छ फेरि नि त आफ्नो हाइट। कस्तो राम्रो छ क्या नि नेपाल भने नेपाल हो क्या।
अब स्वर्गको टुक्रा हो अनि यार चाहन्छु नि हो र भने स्वर्गको टुक्रा हो नि त।
ओ heaven is math, Nepal is real भन्छ नि, त्यस्तो हो क्या। You guys can see it's look better in real life rather than camera. आँखाले हेर्दाखेरि कस्तो मजा आउँछ त, चुम्मे सोरी आउँछ नि त आँखाले यसो हेर्दाखेरि त। ल कडा आइरहेको छ के क्यामेरा केटा? क्यामेरा त कडा आइरहेको छ यार।
बुलेट बुलेट हानिरहेको नि।
क्यामेरा त अब कडा आउनु पऱ्यो नि, अब बिटो बिटो गएको नि होइन त।
अब यो त अल्ट्राले नै हानेन भने त के काम लाग्यो त यार? किनेको पैसा फाले के को लागि त? यो क्यामेराको लागि फाल्यो भने त पैसा।
फाल्नुपर्छ फाल्नुपर्छ, पैसा भनेको फाल्नुपर्छ, टिप्नु नि पर्छ फाल्नु नि पर्छ क्या। पैसा भन्ने चिज मेरोबाट पनि दामी दामी आइरहेको केटा, फेरि मजा जस्तो आइरहेको नि फेरि यहाँबाट।
मिठो मिठो त्यस्तो भिडियो आज
आजको भिडियो अब ठिक ठिकै त होला नि, राम्रै हुनुपर्ने हो। अब यस्तो राम्रो राम्रो ठाउँमा आइसकेपछि यस्तो राम्रो राम्रो मान्छे देखिन्छ होइन त यता।
उतारिएर
यता अब भिडियो नराम्रो आउने त कुरै भन नि। यता यस्तो यस्तो खालको मान्छे, यता ऊ राम्रै खालको मान्छे। अब भ्यूको त के कुरा गर्नु खै, अब हामी स्पिचलेस भने जस्तै छ भ्यू छ अनि के। ल अब हामी
नेपालको नम्बर 1 भ्लगर यो।
नेपालको नम्बर 1 त अब सम्झिने पानी छमिने भने जस्तै होला होइन। त्यो पनि अवश्य हाम्रो छुट्टिने बेला चाहिँ भयो जस्तो लाग्छ मलाई। अब म त यता सिधा जान्छु एउटा, अब यता जान्छ छैन।
यता
ल गाइज यतातिर घुम्यो आज, साथीहरूलाई पनि भेटियो। यता बसन्तपुरतिर म त अब घुमिरहेको हुन्छु अचेल त। अनि यस जति आए पनि धित चाहिँ मर्दैन बसन्तपुरमा, यस जति आए नि आइराख्नु मन लाग्छ। अब यस्तै हो, तपाईँहरू पनि सबैजना आउनु भएको छ, थाहा छ सबैलाई यस्तै फिल हुन्छ होला सायद मलाई जस्तै, जति आए पनि आइराख्नु मन लाग्ने होइन, साथीभाइहरू भयो भने। सो मेरो दिन चाहिँ आज यो रमाइलै भयो। अब चाहिँ घर जानुपर्छ, घर हिँडिदिनुपर्छ, चलिदिनुपर्छ। अब घर जानलाई पनि लाग्छ अब 1 घन्टा घटीमा, नभए 1.5 घन्टा लाग्छ। अब त्यस्तै हो, अब पर जानुपर्छ, जामसाम त्यही हो फेरि नेपालको। सो गाइस बाई बाई, आजको भ्लग चाहिँ यति नै। अब अर्को भ्लगमा तपाईँहरूसँग च्याट्ट भेटौँला। होइन बाई बाई।
एकदम Bye bye.